कम्युनिस्ट पार्टी स्थापनाको दिन वैशाख 9मा एमाले माओवादी बीच एकता गर्न तय भएको पूर्व निर्धारित मिति पर सर्नुमा वैकल्पिक नेतृत्वको खोजी वा पद हस्तान्तरण नै प्रमुख कारण रहेको तर्क बुद्धिजीवीहरूको छ। एकता संयोजन समितिको मंगलबारको बैठकमा पार्टी र सरकारको नेतृत्वको विषयले प्रवेश पाएपछि पूर्व घोषित मितिमा दुई पार्टीबीचको एकता सम्भावना टरेको दावी उनीहरूले गरेका छन्। दुई पार्टीबीच मजदुर दिवस मे 1 अर्थात् वैशाख 18 गते मंगलबारका दिन हुन सक्ने तर्क पनि उनीहरूको छ। विवादित विषयमा सहमति खोज्दै एकताको अर्को मिति घोषणा गर्ने जिम्मा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दिइएको छ। माओवादी नेता अग्निप्रसाद सापकोटाले एकता संयोजन समितिको बैठकले पार्टी एकीकरण सम्बन्धी सम्पूर्ण अधिकार अध्यक्षद्वयलाई दिएकोले एकता हुँदैन भन्ने अर्थमा नबुझ्न आग्रह गरे। उनले अन्नपूर्णसँग भने, कम्युनिस्ट स्थापना दिवसका दिन वैशाख 9 गते हुन नसकेको एकता मे 1 मजदुर दिवसका दिन हुनेछ। त्यसका लागि सम्भव भएसम्म बिहिबार वा शुक्रबारदेखि अध्यक्षद्वय बसेर आवश्यक गृह कार्य अघि बढाउने सापकोटाले जानकारी दिए। उनले एक प्रश्नको उत्तरमा भने, हामीबीच नमिलेको विषय जनयुद्धको सम्मानजनक स्वीकार्य, चुनाव चिन्ह, केन्द्रीय समितिमा रहने संख्याको सम्मान र समानता, अध्यक्षको भूमिका निर्धारण र अधिकारको बाँडफाँड नै हो। अध्यक्ष दाहालसँग सुकुटे गृह कार्यमा सँगै रहेका सापकोटाले यी एजेन्डालाई निष्कर्षमा लगेर चाँडोभन्दा चाँडो पार्टी एकीकरणको घोषणाको लागि एकता संयोजन समितिले अध्यक्षलाई सर्वाधिकार दिएको बताए। कार्यदलले बुझाएको प्रतिवेदनमा विवादित भनिएका विषय जनयुद्ध, चुनाव चिन्ह र 50-50ले एकता प्रक्रियालाई लम्बाउँदै लगेको धारणा एमालेका महासचिव ईश्वर पोखरेल राख्छन्। उनी भन्छन्, सबैभन्दा पेचिलो शब्दका रूपमा आएको फाइनल टच दिन बाँकी विषय भनेको 50-50 हो। अध्यक्ष दाहाललाई पार्टी केन्द्रदेखि स्थानीय हुँदै भातृ सङ्गठन लगायतबाट परेको एकता अभियानका लागि माओवादीका तर्फबाट परेको दबाव नै रहेको कार्यदलका एक सदस्यले जानकारी दिए। माओवादीका तेस्रो पुस्ताका नेताहरू एकतापछि आफ्नो स्थान कहाँ भन्ने विषयमा दाहालसँग प्रश्न गर्दै समानता र सम्मानजनक रूपमा एकता गर्न दबाव दिइरहेको उनले स्वीकार गरे।